रहोस्। र आजको वचनको शीर्षक रहेको छ दशांश भेटी। दोस्रो कोरिन्थीको पुस्तक 9 अध्यायको 6 पददेखि 12 पदबाट म तपाईहरूलाई आजको वचनको सुरुको पद पढेर सुनाउन सुरु गर्नेछु। आज सभा लिड गर्नुहुने मेरा दाहाल गुरुआमा, स्तुति प्रशंसा लिड गर्नुहुने मन्दिला खड्का गुरुआमा र मण्डलीका छोराछोरीहरू कोयर झुन्डमा गाएर बजाएर हामीलाई साथ दिनुहुने, साथै भोलिन्टियर्समा भएर यानि कन्ट्रोल रुमबाट हामीलाई साथ दिनुहुने हाम्रा बाबु नानीहरू सबैलाई हामी ताली बजाएर धन्यवाद भन्दछौँ। प्रभुले तपाईँहरूलाई प्रचुर रूपमा आशीर्वाद दिनुभएको होस्। आमेन। र छेउको साथीलाई भन्नुहोस्, प्रभु आज तपाईँसँग पैसा रुपियाँ सम्बन्धी बोल्न गइराख्नु भएको छ। 9 अध्यायको 6 देखि दोस्रो कोरिन्थीको पुस्तक 9 अध्यायको 6 देखि 12 पदसम्म पढेर आजको वचनको थालनी म गर्न चाहन्छु। हाम्रो रतन बाबुले चारवटा जति खोलिदिउँ होला, 3वटा यहाँ एउटा गरेर चारवटा खोलिदिउँ। मेरो विचारमा अहिले यो माइक्रोफोनहरू सबै हटेकोले गर्दा त्यो समस्या नहोला। दोस्रो कोरिन्थीको पुस्तक 9 अध्यायको 6 पददेखि 12 पदसम्म धर्मशास्त्रको वचनमा यसरी लेखिएको छ, तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा संकल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमै परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। 8 पद, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। यसरी लेखिएको छ, उसले छर्छ, गरिबहरूलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदा रहिरहन्छ। छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ अनि तिमीहरूका धार्मिकताको फसल बढाउनु हुनेछ। तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ, जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउनेछ। पैसा रुपियाँ सम्बन्धी तपाईँले जीवनमा पैसा रुपियाँबाट सफल हुने कुरा सम्बन्धी मनमा कुनै पनि प्रश्न छ भने यहीँ नै सबै उत्तर तपाईँलाई दिएको छ। अघि मैले पढ्दै गर्दाखेरि उद्धार चित्तले दिनपर्छ, थोरै दिनेले थोरै नै पाउँछ, एक मानाको बिउ छर्नेले त्यही अनुसार नै फसल भित्राउँछ, थोरै दिनेले थोरै नै पाउँछ, धेरै दिनेले धेरै नै पाउँछ भन्ने कुराहरू मैले 6 पदमा पढेँ। त्यस्तै गरेर खुसी मनले दिएकोलाई परमेश्वरले आशीर्वाद दिनुहुनेछ भन्ने कुराहरू पढ्दै जाँदाखेरि दिने कुराहरू चाहिँ जो धन सम्पत्तिहरू छ, पैसा रुपियाँहरू छ, यो चाहिँ एउटा किसानले छर्ने बिउ जस्तै हो पनि भनेर चाहिँ मैले पढेँ। जब एउटा किसानले फसल भित्राउनुहुन्छ, म किसानको छोरा हुँ, मैले गोरु जोतेको छु, मैले धान लाई गोडेको छु, मैले पाटा गोडेको छु, पाटा धुएको छु। तपाईँहरू कतिजना काठमाडौँ यानि पहाडतिर जहाँ पाटा खेती गर्नुहुन्न तपाईँहरूलाई थाहा नहुन सक्छ। पाटाको पनि खेती हुन्छ, यो बोरा बनाउने जुटको पनि खेती हुन्छ, त्यो खेती गरेको छु, लगायत मकैको खेती गरेको छु, लगायत यी सबै कुराहरू को खेती गरेको छु। र मेरो बुवा आमाले विशेष गरेर जब यो फसल भित्राउने समय आउँथ्यो र उहाँहरूले फसल भित्राउनुहुन्थ्यो। भित्राउँदाखेरि चाहिँ त्यो राम्रो राम्रो अन्नहरूलाई चाहिँ पहिला नै उहाँले साइड लगाउनुहुन्थ्यो, यो चाहिँ अर्को सालको लागि बिउ हो भनेर त्यसरी साइड लगाउनुहुन्थ्यो। र त्यो बिउ पछि गएर फेरि अन्न लगाउने समयमा विश्वास साथ त्यो बिउलाई उहाँहरूले जमिनमा छर्नुहुन्थ्यो, जमिनमा यसरी छर्नुहुन्थ्यो, जमिनमा यसरी छर्नुहुन्थ्यो। अब जमिनले फलाउला नफलाउला त्यो विश्वासमा छर्नुपर्ने कुराहरू। हालेलुया। र उहाँहरूले विश्वासमा छर्नुहुन्थ्यो र जमिनले उमार्थ्यो, फलाउँथ्यो। र एक दाना यो धानमा, झापातिर धान बहुत फल्छ, धानको लागि झापा प्रख्यात पनि छ। एक दाना धानमा कमसेकम 360 दानासम्म त्यो बालामा भएको हामी गन्थ्यौँ कहिलेकाहीँ। हालेलुया। र पवित्र बाइबल धर्मशास्त्रमा तपाईँ र मैले कमाउने कुराको जो दशांश दिन्छौँ त्यो चाहिँ परमेश्वरको राज्यमा एउटा बिउसँग दाँजिएको छ। एउटा बिउ छर्छ, किसानले बिउ छर्छ भनेर चाहिँ यहाँ बताइयो। र त्यसपछि त्यो व्यक्ति आशिषित बन्छ, कारण एक दानाबाट त्यति धेरै उसले फिर्ता पाउँदछ। र पवित्र बाइबल धर्मशास्त्रको यस खण्डमा अन्तिममा यो पनि भनिएको छ कि प्रभुको काम गर्ने मानिसहरूलाई त्यो दशांश भेटीले चाहिँ परमेश्वरको राज्य धरतीमा अगाडि बढाएर लग्नको लागि सहायता पनि पुर्याउँछ। हालेलुया। र यो कारणले गर्दाखेरि हामीले 10 अंश दिनुपर्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रमा बताइएको हो। र 10 अंश भन्नाले चाहिँ तपाईँले कमाउनु भएको चिजको 100 भागको 10 भाग हो। तपाईँले 100 रुपियाँ कमाउनु भयो भने तपाईँको 90 रुपियाँ हो, प्रभुको 10 रुपियाँ हो। त्यो चाहिँ उहाँको भवनमा ल्याउनुपर्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रमा बताएको हो। तपाईँले 1000 रुपियाँ कमाउनु भयो भने 1000बाट 900 तपाईँको हो, तर 100 चाहिँ प्रभुको हो। त्यो 100 चाहिँ तपाईँले लिएर आउनुपर्छ भने जस्तै कमाएका कुनै पनि कुराहरूको 10% चाहिँ प्रभुको हो भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको हो। र हामीलाई कस्तो लाग्छ भने मैले कमाएको कुरा प्रभुलाई किन दिने भन्ने जस्तो लाग्छ, तर प्रभुले दिनु भएन भने हाम्रो हुन सक्दैन। तपाईँलाई आँखाले हेर्नको लागि रोशनी प्रभुले दिनु भएन भने तपाईँले हेर्न सक्नुहुन्न। तपाईँ बिहानै उठ्दाखेरि खुट्टा चल्दिएन, हात खुट्टा चल्दिएन भने तपाईँ हिँड्न सक्नुहुन्न। उहाँले दिनुभएको छ र हामीसँग छ। उहाँले हावा चलाइदिनु भएन भने हामी 5 मिनट पनि बाँच्न सक्दैन। हामीले हावा किन्नु पर्यो भने हामीलाई गाह्रो पर्छ। हामीलाई प्रकृतिमा पानी उहाँले सिधै दिइराख्नु भएको छ। हामीले प्रकृतिमाबाट पानी यसरी सिधै पाएनौँ भने, पानी नै पाएनौँ भने फेरि हामी मर्न सक्छौँ। उहाँले बिहान घाम उदाइदिनुहुन्छ, उज्यालो र तातो दिनुभएको हुन्छ। र उज्यालो र तातो भएन भने हामी चहल पहल गर्न सक्दैनौँ। हामीले परिश्रम गरेर पैसा रुपियाँहरू कमाउन सक्दैनौँ। उहाँले दिनुभएको छ र नै हामीले पाएका हौँ। हालेलुया। उहाँले दिनुभएको छ र नै हामीले पाएका हौँ। त्यसले गर्दाखेरि हामीले किन 10% प्रभुलाई दिने भन्ने कुराहरू सम्बन्धी चाहिँ हामीले दिनको लागि अल्छी गर्नु हुँदैन, दिनको लागि हामीले लोभ गर्नु हुँदैन। एउटा दृष्टान्त यसरी भन्न सकिएला। दुईजना आमा बुवा थिए। आमा बुवाले चाहिँ एउटा छोरा लिएर चाहिँ बजार जानुभएको थियो र छोरालाई एउटा आलु चिप्स किनिदियो। आलु चिप्स थाहा छ नि तपाईँहरूलाई? आमेन। आलु चिप्स किनिदिनु भयो। आलु चिप्स किनिदिएर छोरालाई घरतिर लिएर डोराउँदै जाँदै जाँदै गर्दाखेरि ड्याडी र मम्मीले, छोरा तिम्रो आलु चिप्स एउटा खान्छु है भन्दा, अँ दिन्न, यो त मेरो भनेर चाहिँ छोराले भन्यो। भन्दाखेरि त्यहाँ तीनवटा कुराहरू हुनसक्छ। बाबुआमाले सम्झिनु होला, यो त हामीले किनिदिएको, हाम्रो पैसाले किनिदिएको। अर्को कुरा सम्झिनु होला, म यो सबै आलु चिप्स लिन पनि सक्छु।
अनि तेस्रो कुरा चाहिँ बुवा आमाले सम्झिनुहोला, हामीले चाहेको खण्डमा एक झोला आलु चिप्स किनेर हामी खाँदै पनि हिँड्न सक्छौँ। तर यहाँ समस्या के छ भने त्यो बुवा आमाको पैसाले किनेको जो आलु चिप्स छ त्यो छोराले चाहिँ त्यो उसकै भन्ने सम्झिन्छ। समस्या चाहिँ त्यो भइदियो। हामी धरतीमा जन्मिँदाखेरि नाङ्गो शरीर लिएर जन्मिएका मान्छेहरू हौँ। हामी एक दिन फर्केर जाँदा नाङ्गो शरीर पनि लिएर जाँदैनौँ। र हामीलाई प्रभुले आफ्नो सम्पत्ति केही समय धरतीमा हुँदाखेरि उहाँले चलाउन दिनुहुन्छ। उहाँले त्यो हामी धरतीमा हुँदाखेरि केही समय त्यो सम्पत्ति चलाउन दिनुहुन्छ। तर हामीले बिस्तारै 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 मनमा लोभ गर्दै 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 गएर के भन्न सुरु गर्छौँ भने यो चाहिँ मेरो हो, यो मेरो हो, यो यति जग्गाको धनी पूर्जा मेरो छ, म पृथ्वीमा सधैँ बाँच्ने मान्छे हुँ, यो मेरो हो भनेर चाहिँ हामी भनिरहेको हुन्छौँ। मेरो यो फलानु चिज छ, मेरो तिलानो चिज छ, मेरो ब्याङ्कमा यति पैसा छ, म मेरो मलाई यसो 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 भनेर भनिरहेको हुन्छौँ। तर हामीलाई थाहा हुँदैन, हामी घडीको टिकटिक आवाज सँगसँगै चिहानको नजिक नजिक उफ्रिरहेका छौँ। र नाङ्गो लिएर आएको शरीरलाई पनि हामीले यहीँ छोडेर जानुपर्छ। र हामीसँग भएका कुराहरू मेरो भनेर हामी बाँचिरहेको अवस्थाहरू छ। तर पवित्र बाइबल धर्मशास्त्रमा त्यो मान्छे बुद्धिमानी हो जसले, त्यो मानिस बुद्धिमानी हो जसले आफूले कमाएको सर सम्पत्तिबाट प्रभुको सेवा गर्छ। हालेलुया। त्यो मानिसलाई कहिले खानापिनामा घटी कमी पनि हुने छैन। आमेन। त्यो मानिस धन्यको हो जसले गरिब दुखी टुरा यी मानिसहरूलाई आफूले कमाएको सर सम्पत्तिबाट ती मानिसहरूलाई पनि बचाउनको लागि कोसिस गर्छ। हालेलुया। त्यसले गर्दाखेरि प्रियहरू, प्रभुले 10 अंश मेरो, 10 अंश तिमीहरूले कमाएको 90% तिमीहरूले चलाऊ, तर 10% जो चाहिँ यो चाहिँ बिउ जस्तो हो, यो चाहिँ मलाई देऊ भनेर चाहिँ भन्नुभएको कुरामा चाहिँ यो हाम्रै भलाइको लागि उहाँले भन्नुभएको छ। र पहिला परमेश्वरले पवित्र बाइबल धर्मशास्त्रको उत्पत्तिको पुस्तकमा आदम र हावाबाट सृष्टि सुरु गर्नुभयो। तर मानिस दुष्ट हुँदै गएकोले गर्दाखेरि आदम र हावाबाट सुरु गर्नुभएको सृष्टिलाई नुहाको समयमा उहाँले समाप्त पार्नुभयो। र नुहा र उहाँको परिवारका 8 जना बाहेक सबै मान्छेहरू खतम भए। र नुहा र उहाँको परिवारको 8 जनाबाट फेरि अर्को सन्तति उहाँले सुरु गरेर लानुभयो। लानु हुँदाखेरि फेरि मान्छेहरूमा त्यही दुष्टता देखिएकोले गर्दाखेरि तर प्रभुले त्यहाँ हामीले उत्पत्तिको पुस्तकमा पाउँछौँ, उहाँले जल प्रलय ल्याएको कुरा सम्बन्धी उहाँ दुखी हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि म अब फेरि मानिसहरूलाई यसरी म नाश गर्ने छुइनँ भनेर चाहिँ उहाँले भन्नुभयो। र उहाँले अब्राहम मार्फत उहाँले आफ्नो राज्य सुरु गर्नुभयो। आमेन। सबैले भन्नुहोस् अब्राहम। अब्राहम मार्फत उहाँले आफ्नो राज्य सुरु गर्नुभयो। र अब्राहम जसलाई चाहिँ विश्वासको पिता पनि भनिन्छ, अब्राहम जो विश्वासको पिता यानि विश्वासबाट विश्वास गर्ने व्यक्ति भएकोले गर्दाखेरि अब्राहमलाई विश्वासको पिता भनेर भनिएको छ। र हामीले पनि विश्वास गरेकोले गर्दाखेरि अब्राहमको सन्तान भनेर हामीलाई भनिन्छ अहिले। आमेन। र अब्राहमले एउटा लडाइँ जितेर आउनु हुँदाखेरि त्यहाँ के भइदियो भन्नुहुन्छ भने, त्यो लडाइँ जितेर आउँदाखेरि जो सारा सरसम्पत्ति धन सम्पत्तिहरू लिएर आउँदै हुनुहुन्थ्यो, आउनु हुँदाखेरि त्यहाँ एकजना सर्वोच्च परमेश्वरको पुजारी, प्रधान पुजारीलाई उहाँले बाटोमा भेट्नुभयो। बाटोमा भेट्नु भए पछाडि धर्मशास्त्रको म त्यो खण्ड उत्पत्तिको पुस्तक 14 पढ्नेछौँ। उहाँले कमाएका सबै, पाएका सबै सम्पत्तिको 10 अंश चाहिँ उहाँले मल्कीसेदेक सर्वोच्च परमेश्वरको पुजारीलाई तिर्नुभयो। हामी उत्पत्तिको पुस्तक 14 अध्यायको 18 पददेखि, उत्पत्तिको पुस्तक 14 अध्यायको 18 पददेखि 20 पदसम्म म पढिदिन्छु। उत्पत्तिको पुस्तक 14 अध्यायको 18 देखि 20। अनि सालेमका राजा मल्कीसदेक रोटी र दाखमद्य लिएर अब्राहम कहाँ आए। उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। उनले अब्राहमलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्राहमलाई आशिष मिलोस्। सर्वोच्च परमेश्वर धन्यको हुन् जसले तिम्रो शत्रुहरू तिम्रो हातमा सुम्पिदिनु भयो। अनि अब्राहमले उनलाई सबै कुराहरूको दशांश दिनुभयो। हालेलुया। र यहाँ हामीले 20 पदमा हेर्दैछौँ, अब्राहमले मल्कीसदेकलाई सबै कुराहरूको दशांश उहाँले दिनुभयो। आमेन। अनि त्यो पछि मल्कीसदेकले अब्राहमलाई चाहिँ आशिष दिनुभयो। र विश्वासको सेनानी, विश्वासको अग्रज, विश्वासको पुर्खा अब्राहमले आफ्नो विश्वास चाहिँ दशांशबाट म सृष्टिकर्ता परमेश्वरलाई इज्जत गर्छु भन्ने कुरा चाहिँ उहाँले दशांशबाट प्रुभ गर्नुभएको यानि प्रकट गर्नुभएको हामी देख्दछौँ। त्यसपछि उहाँको नाति याकुबले आफ्नो दाजुलाई छले, तपाईँहरूलाई थाहा छ। याकुबको दाजुलाई कसले देख्नु भएको छ? म बहिनीले हात उठाउनु भयो जस्तो। याकुबको दाजुको नाम के थियो? एसाव। हामीले देख्नु त देखेनौँ है, धेरै अगाडि बित्नु भएको हो। याकुबको दाजु एसावलाई चाहिँ याकुबले छल्नुभयो। छल्ले पछाडि अब बुवा बित्नु बित्तिकै म यसलाई ठिकठाक पार्छु या मारिदिन्छु भनेर भनेकोले गर्दा उनी भागेर मावलीतिर गए। मामली जाँदै गर्नुहुँदाखेरि बाटोमा बास बस्नु भएको थियो। बास बस्न हुँदाखेरि उहाँले एउटा प्रार्थना गर्नुभयो। सबैले भन्नुहोस् प्रार्थना। उहाँले एउटा प्रार्थना गर्नुभयो। त्यो प्रार्थना के थियो भने, हे परमप्रभु परमेश्वर, म परदेशमा छु र परदेशको समयमा यदि मलाई तपाईँले सुरक्षा दिनुभयो, खाना लाउन दिनुभयो भने मैले कमाएका सबै कुराहरूको दशांश म तपाईँलाई दिनेछु भनेर चाहिँ उहाँले भन्नुभयो। आमेन। हामी यस खण्डलाई उत्पत्तिको पुस्तक 28 अध्यायको, उत्पत्तिको पुस्तक 28 अध्यायको 20 पददेखि 22 पदसम्म पढ्नेछौँ। याकुबले गर्नुभएको प्रार्थना यहाँ लेखिएको छ। 28 अध्यायको 20 पददेखि 22 पद। तब याकुबले यसो भन्ने भाकल गरे, यदि परमेश्वर मेरो साथमा रहनुभयो, मेरो यात्रामा मलाई रक्षा गर्नुभयो, मलाई खानालाई रोटी र लाउनलाई वस्त्र दिनुभयो, अनि म सकुशल पूर्वक फेरि मेरो बुवाको घरमा आउन पाएँ भने परमप्रभु नै मेरो परमेश्वर हुनुहुनेछ र मैले खामोमा खामो बनाएको यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ र तपाईँले मलाई दिनुभए जति सबै कुराहरूको दशांश म तपाईँलाई अवश्य चढाउनेछु। याकुबको यो प्रार्थना छ। याकुबको नाम पछाडि गएर के भयो? इजरायल। अहिले यो देश कहाँ छ? एसियामा नै छ। आमेन। यो देश एसियामा नै छ। गुरुआमा र म त्यहाँ घुम्न जानको लागि प्रार्थना गरिरहेछौँ अहिले। र इजरायल देश, याकुबको नाम पछाडि गएर इजरायल भयो। इजरायल देश अहिले एसिया महादेशमा नै छ। र उहाँले यो प्रकारले प्रार्थना गर्नुभयो। याकुबले यो प्रकारले प्रार्थना गर्नु भएपछि, लामो घटनालाई छोटकरी भन्दा, उहाँलाई प्रचुर मात्रामा प्रभुले दिनुभयो। प्रचुर मात्रामा प्रभुले आशिष दिनुभयो। आशिष दिनुभएर उहाँको बुवाको घरमा उहाँ फर्किँदै गर्नुहुँदाखेरि अब फेरि उहाँले प्रार्थना गर्छन्। 32 अध्याय खोल्नुहोस्, उत्पत्तिको पुस्तक 32 अध्यायको 9 र 10 पद म पढिदिन्छु। उत्पत्तिको पुस्तक 32 अध्यायको 9 र 10 पद।
धर्मशास्त्रको यस खण्डमा यसरी लेखिएको छ, तब याकुबले प्रार्थना गरे। यस घडी चाहिँ उहाँ आफ्नो बुवाको घरमा फर्किँदै हुनुहुन्छ। हे मेरा पिता अब्राहमका परमेश्वर र मेरो बुवा इसहाकका परमेश्वर, हे परमप्रभु, जसले मलाई तँ तेरै देशमा तेरो कुटुम्ब कहाँ जा र म तेरो भलाइ गर्नेछु भन्नुभएको थियो, तपाईँले आफ्नो दासलाई जति करुणा र विश्वासयोग्यता देखाउनु भएको छ त्यसको म कति पनि योग्यको छुइनँ, किनभने एउटा लाठो मात्र लिएर मैले यसो यर्दन नदी तरेको थिएँ, तर अहिले मेरो दुईवटा दल भएका छन्। आमेन। हेर्नुहोस् है, याकुबले अब उत्तरमा प्रभुले कसरी उत्तर दिनुभयो? उहाँले दशांश तिर्नुभयो र प्रभुले कसरी उहाँको सर सम्पत्तिहरू कसरी बढाउनु भयो भन्ने कुराको उहाँले प्रार्थना अहिले गर्दै हुनुहुन्छ। यतिखेर चाहिँ उहाँ बुवाको घरतर्फ फर्किँदै हुनुहुन्छ। याकुबको प्रार्थना जब जब म पढ्छु मेरो आफ्नै जीवन सम्बन्धी मलाई याद आउँछ। म काठमाडौँ आउँदाखेरि चप्पल लगाएर आएको थिएँ, चप्पल लगाएर आएको मान्छे थिएँ, मेरो केही पनि थिएन। स्कुलमा पढाउन थालेँ र यी सबै कुराहरू हुन थाल्यो। म त्यतिखेर स्कुलमा पढाउने, यस्तै यो प्राइभेट पनि पढाउने र कलेजका विद्यार्थीहरूलाई इङ्ग्लिस पनि पढाउने, इङ्ग्लिस सब्जेक्ट पनि पढाउने भएकोले गर्दाखेरि मैले महिनामा करिब 7,000 जस्तो, 6देखि 7,000 जस्तो पैसा पुऱ्याउँथेँ। यो 40, 41, 42 सालतिर कुरा हो, यो 500 वर्ष अगाडि कुरा हो। अनि त्यतिखेर कोठा भाव 100, 150, 200, 300 सम्ममा पाइन्थ्यो र 6-7 हजार तलब खानु भनेको त्यतिखेर त धेरै ठुलो रकम हो। यो नरेफाटमा यो जग्गातिर स्याल कराउँथ्यो त्यतिखेर, र त्यतिखेर यो जग्गातिर 40-45 हजारमा एक रोपनी जग्गा पाइन्थ्यो। र मैले एक वर्ष पैसा बचाएर राखे नै हो भने यो ठाउँमा एक रोपनी जग्गा किन्न सक्थेँ। तर म त्यतिखेर दशांश भेटीमा प्रभुको अगाडि सत्य थिइनँ। म एकदम बाठो हुन चाहन्थेँ, दशांश भेटी तिर्न चाहँदैन थिएँ। र दशांश भेटी मैले तिर्दै तिरेन, नतिरेकोले गर्दाखेरि त म श्रापित भएँ। म श्रापित भएँ। पैसा रुपियाँहरू जति कमिए पनि यो बालुवामा पानी खनाए जस्तो नै भयो। कहाँ जाने जाने, कहिले आफै बिरामी पर्ने, कहिले के हुने, कहिले के हुने। म यो माउन्ट सिनाईको प्रिन्सिपल थिएँ र बच्चाहरूले फी नतिर्नेदेखि लिएर के के भयो, के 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 भयो। र त्यस्तो त्यस्तो अवस्था भएर गइरहेको अवस्थामा कोठाबाट बाहिर निक्लिँदाखेरि पसलेहरूले अब पैसा माग्ला भनेर चाहिँ भागेर हिँड्नु पर्थ्यो, उता उता पछाडिको ढोकातिरबाट कता कताबाट हिँड्नु पर्थ्यो। त्यो कलेजको विद्यार्थीहरूलाई उनीहरूले दिने फी त पहिल्यै मागेर उनीहरूकोबाट त्यो फेरि मट्टीतेलहरू पनि पैँचो मागेर उनीहरूबाट पैसा पैँचो मागेर यो ट्रली बसमा चढेर ठिमी जानु पर्थ्यो। ठिमीमा हामीले सुरु गरेको थियौँ स्कुल। र यस्तो यस्तो भएर जिन्दगी बडो गन्डागोल थियो। जिन्दगी गन्डागोल भइरहेको हुँदा हुँदै हुँदा हुँदै बिहा गरियो। बिहा गरे पछाडि उता ससुरालीतिरको मान्छे एकचोटि आउनुभयो। आउँदाखेरि चिया खुवाउने पैसा पनि रहेछ। यो शनिबारको दिन रहेछ बेलुकी। अनि त्यो खाट उठाएर त्यहाँ सुक्खा सुक्खा कतै झरेको छ कि त्योबाट चाहिँ त्यो चिनी चियापत्तीहरू ल्याएर लाजगाल टाढौँ कि भनेर चाहिँ विचार गरेको, त्यो पनि रहेनछ। अनि पछाडि मैले एउटा टी सर्ट किनेको थिएँ नयाँ, त्यही टी सर्ट दिएर आज अलि हामी फुर्सद छैनौँ, यो टी सर्ट चाहिँ उपहार दिएर हामीले त्यसरी कर्ज टार्यौँ। र मैले त्यो बेलुकी प्रभुलाई भने, प्रभु बाइबल धर्मशास्त्रमा तपाईँले मलाई शिर बनाउँछु भन्नुभएको छ, पुच्छर होइन।
दिएर खाने बनाउँछु भन्नुभएको छ, मागेर खाने होइन। मेरो अवस्था किन यस्तो भइरहेको छ भनेर चाहिँ मैले प्रभुलाई प्रार्थना गर्दाखेरि पवित्र आत्मा परमेश्वरले मलाई भन्नुभयो, तैँले दशांश भेटीमा सत्य भएको छैनस्, दशांश भेटी तैँले तिरेको छैनस् भनेर चाहिँ जब प्रभुले त्यो प्रकारले भन्नुभयो, त्यो पछि मैले भोलिपल्टदेखि 100 रुपियाँ पाउँदा 10 रुपियाँ मैले प्रभुको अगाडि, प्रभुको लागि पहिला नै छुटाउन सुरु गरिहालेँ। 1000 रुपियाँ पाउँदा 100 रुपियाँ मैले पहिला नै छुटाउन सुरु गरिहालेँ। त्यहाँबाट मैले प्रभुलाई दशांश भेटीबाट इज्जत गर्न थालेँ। त्यसपछि प्रभुले अचम्मको कामहरू गर्न सुरु गर्नुभयो। पहिला स्कुलमा विद्यार्थीहरूलाई, मिसहरूलाई लु यो चिठी काटेर यति महिना भइसक्यो फी नतिरेको बच्चाहरूले भनेर चिठी काटेर पठाउनुहोस् त भनेर चाहिँ मैले भनेको थिएँ। भन्दाखेरि उहाँहरूले चिठी काटेर पठाउनुहुन्थ्यो, बरु बच्चै निकाल्छु अहिले पैसा छैन भनेर भन्थ्यो। र बडो जिन्दगी गन्डागोल भएको थियो। तर जब दशांश भेटी तिर्न थालियो, ती सबै बालबच्चाहरूको प्यारेन्ट्सले पनि आएर फी तिर्नहरू सुरु गरे। हालेलुया। मेरो त जिन्दगी अर्थात् आर्थिक तौर पैसा रुपियाँको जिन्दगी चाहिँ आजभन्दा भोलि राम्रो हुन सुरु गरे। दशांश तिर्न थालेपछि भोलिभन्दा पर्सि राम्रो हुन सुरु गरे, पर्सिभन्दा निकोर्सी राम्रो हुन सुरु गरे। हालेलुया। त्यहाँबाट ऋण पान छिने, वरिपरिको ऋण पान छिने, यो कोठा बाल्न तिरेको कति भएको थियो त्यो पनि छिने। हालेलुया। त्यसपछि एउटा साइकल किन्न पनि सकेँ। हालेलुया, आमेन। त्यति मात्रै होइन प्रियहरू, त्यो त आशिषको सुरुवात मात्रै थियो। त्यस पछाडि म मोटरसाइकलमा प्रमोसन भएँ। अहिले त त्यहाँ अगाडि सेतो कार छ। एउटा साइकल किन्नु नसक्ने मान्छेलाई दशांश तिर्न सुरु गरे पछाडि प्रभुले कार चढ्ने बनाइदिनु। एउटा लट्ठी लिएर म यर्दन नदी तरेको, मेरो सम्पत्तिको उसमा चाहिँ एउटा लट्ठी मात्रै थियो प्रभु भनेर यहाँ याकुबले त्यही प्रकारले प्रार्थना गर्दै हुनुहुन्छ। म काठमाडौँ छिर्दाखेरि चप्पल मात्रै थियो, त्यस्तो व्यक्तिलाई अहिले प्रभुले कार चढ्ने बनाइदियो। हालेलुया। कारण परमेश्वरमा कुनै पनि कुराहरू घटी कमी छैन। समस्या हामी भित्रै छ।